नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। इन्द्रचोक काठमाडौँबाट र असन र इन्द्रचोक यो एरियामा चाहिँ अब यो शनिबार चाहिँ भेहिकल फ्री भन्दै चाहिँ यसरी चाहिँ मेला लाग्ने जस्तो गरेको छ र विभिन्न स्टलहरू, खानेकुराहरूदेखि लिएर आदि इत्यादिको चाहिँ यहाँ अहिले चाहिँ सुरुवात गरिएको छ। र हेरौँ आजको दिनमा के के स्टलहरू रहेछन्, के के खानेकुराहरू चाहिँ रहेछन् र के कस्तो चाहिँ यहाँ अवस्था रहेको छ। र भेहिकल फ्री स्याटरडे भन्दै चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो असन इन्द्रचोक क्षेत्रमा चाहिँ अहिले के के गरेको रहेछ त्यो हेर्दै हामी उता भोटाहिटीसम्म पुग्नेछौँ र दृश्य हेर्दै हामी अगाडि बढ्नेछौँ। र यता चाहिँ सेक्सन सेक्सन गरेर चाहिँ यहाँ स्टलहरू राखिएको रहेछ र इन्द्रचोकबाट छिर्ने बित्तिकै तिन चारवटा स्टलहरू थिए र त्यसपछि फेरि सानो ग्याप पछि फेरि अर्को स्टलहरू चाहिँ यहाँ सुरु भएको छ। र हामी हेर्न सक्छौँ अगाडि स्टलहरू, आइसक्रिमहरू आदि इत्यादि छन् आज चाहिँ। र यसरी हस्तकलाका सामानहरू पनि छन्, माटाका सामानहरू हामी यहाँ देख्न सक्छौँ, यहाँ चाहिँ बनाइरहनु भएको छ। र यस्तो हस्तकलाका सामानहरू पनि यहाँ राखेको हामी देख्न सक्छौँ। र यता खानेपानी निःशुल्क, आइसक्रिम, यता फलफुल र उता नेवारी खाजाहरू आदि इत्यादिको व्यवस्था छ। लगभग सबै खानाहरू चाहिँ यहाँ छ भन्दा पनि फरक नपर्ला। र हेर्न सक्छौँ हामी खाजाको चाहिँ धेरै नै भेराइटीहरू छन् यहाँ र हजुरलाई जे खान मन लाग्छ त्यही पाइन्छ। र यता पानीपुरी मोमोहरूको स्टल पनि लगाइएको छ। पानीपुरी मोमो चाहिँ जताततै देखिएको छ र हेर्न सक्छौँ हामी। र ठुलो भिडभाडका बिच चाहिँ यहाँ बजार लागेको छ। र यो फेरि स्मरण रहोस्, यो शनिबारको बजार हो। असन इन्द्रचोक एरियामा चाहिँ यसरी चाहिँ शनिबार शनिबार काठमाडौँ महानगरपालिकाले चाहिँ भेहिकल फ्री भन्दै चाहिँ अहिले यस्तो चाहिँ सुरुवात गरेको छ। र यता पाउका पसलहरू तथा पपकर्न, फ्लावरहरू आदि इत्यादि हजुरले अब के सोच्नुहुन्छ त्यो सबै यहाँ चाहिँ पाइन सक्ने जस्तो अवस्था देखियो। र हेर्दै जाउँ अगाडि अझै के के छन् स्टलहरू, आज हेर्दै जाउँ। पहिलोपटक हामी चाहिँ यो क्षेत्रमा आएका छौँ। यसअघि लगभग लगभग तिन चारवटा शनिबार चाहिँ भयो होला र समयवश आज चाहिँ समय मिलेका हुनाले चाहिँ यो सेक्सन चाहिँ कभर गर्ने प्रयत्न गऱ्यौँ। र दुईवटा स्टलहरूको पछि फेरि अर्को ग्याप आएको छ र ग्यापिङमा चाहिँ यसरी चाहिँ स्टलहरू राखिएको रहेछ ताकि यहाँका सर्वसाधारणहरू, व्यवसायीहरूलाई पनि असर नपरोस् भनेर होला सायद। र हेर्न सक्छौँ सधैँ चाहिँ निकै भिडभाड चाहिँ लाग्ने क्षेत्र हो यो। र शनिबार त झन् भन्नै परेन, निकै भिडभाड हुने क्षेत्र हो यो। र त्यसै बिचमा अझै यहाँ गाडीहरू नै नचलेपछि झन् मानिसहरूलाई चाहिँ स्वतन्त्र रूपमा हिँड्न पाएपछि झनै व्यापार व्यवसाय चाहिँ यहाँ फस्टाउने भयो र नचलेका पसलहरू पनि धेरै चल्ने भए र फुड स्टलहरू पनि ठाउँ ठाउँमा हुँदा चाहिँ झन् सहज भयो र खानाको लागि कहाँ जाने कहाँ जाने भन्ने चाहिँ कन्फ्युजनमा पर्ने भएनन् मानिसहरू। सो भएपछि झनै व्यापार चाहिँ फस्टाउने चाहिँ हामी देख्दछौँ। र यसरी स्थानीय बजारहरूलाई चाहिँ प्रवर्धन गर्न, कल्चरलाई चाहिँ अझै अपलिफ्ट गर्न र काठमाडौँको पहिलेदेखिको जुन चाहिँ परम्परा चलन चल्तीका रूपमा चाहिँ हामीले यो भित्री गल्लीहरू चाहिँ देखेका थियौँ, अनुभव गरेका थियौँ। त्यही अनुसारले चाहिँ अहिले चाहिँ त्यही हिसाबमा चाहिँ फेरि पुरानो समय चाहिँ फर्केर आएको हो कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ। र यसमा हजुरहरूको राय, सुझाव, सल्लाहहरू के छन् र अझै कुन कुन क्षेत्रहरू काठमाडौँका क्षेत्रहरूलाई चाहिँ अझै यस्तो गर्न सकिन्छ, भेहिकल फ्री भनेर चाहिँ अझै कुन कुन जोनहरूलाई चाहिँ हामी यसरी बिदाको दिनमा चाहिँ बन्द गरेर चाहिँ यस्तो बजारहरू लगाउन सकिन्छ, आफ्ना राय, सुझाव, सल्लाहहरू छन् भने यसै भिडियोमा कमेन्ट मार्फत पनि राख्न हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र खानाका परिकारहरू हामी देख्न सक्छौँ, धेरै परिकारहरू छन् र मिठा मिठा खानेकुराहरू हामी यहाँ देख्न सक्छौँ। र यता अचारको स्टलहरू, पानीपुरीका स्टलहरू, मोमोका स्टलहरू, नेवारी खाजाहरूका स्टलहरू र अझै अगाडि जाउँ, त्यहाँ अरू स्टल पनि हेरौँ के के रहेछन्। र यता हेर्न सक्छौँ हस्तकलाका सामानहरू पनि बिक्रीमा राखिएका छन्। यता अर्को खाजाको पसल छ, त्यो पनि हेर्दैछौँ हामी। र यता बाराहरू, चटामरीहरू चाहिँ बनाउँदै गरिएको दृश्य। र यता बिरयानीका स्टलहरू पनि यहाँ राखिएका छन्। र यो असन क्षेत्रको यो डबल एरियामा चाहिँ पुरै वरिपरि धेरै स्टलहरू चाहिँ यहाँ राखिएका छन्। र विशेष गरी यहाँ खाजाका परिकारहरू, मोमो, हस्तकला, कष्टकलाहरू, माटोको कलाहरू, आइसक्रिम, अचारहरू आदि इत्यादिका आइटमहरू चाहिँ यहाँ प्रशस्त देखिन्छन्। र विशेषतः खानेकुराकै स्टलहरू आज हामीले धेरै देख्न पायौँ। र त्यसबाहेक अब बिस्तारै बिस्तारै स्टलहरूको सङ्ख्या बढ्लान्, अब भविष्यमा यसको लोकप्रियता बढ्दै जानेछ। त्यसरी नै खानाका भेराइटीहरू, परिकारहरू पनि थपिँदै जानेछन् होला अवश्य पनि। र यता लस्सी पनि हामी यहाँ हेर्न सक्छौँ, इन्द्रचोकको फेमस लस्सी। र यता अर्को स्टल देख्न सक्छौँ जहाँ चाहिँ खाजाको स्टल यमरीहरू राखिएको छ। र यता पाउहरू, चिप्सहरूको स्टल पनि यहाँ राखिएको छ। र यता चटामरीहरू, बाराहरू बनाउने काम पनि अगाडि बढिरहेको छ। र यस्तो दृश्य छ यहाँ। र भोक नलागेका मान्छेलाई पनि यहाँ आएपछि केही न केही खान चाहिँ अवश्य मन लाग्छ होला। र यसरी हामी हेर्दैछौँ यताको दृश्य। अब हामी असनबाट भोटाहिटी तर्फ चाहिँ अगाडि बढिरहेका छौँ। र अलि अगाडि हामीहरू फेरि स्टलहरू देख्न सक्छौँ। र असनको यो बिचको डबल एरियाको ठुलो त्यहाँ स्टलहरू देखिसकेपछि अब हामी अगाडि बढ्दैछौँ। र मानिसहरूको भिडभाड पनि यहाँ बाक्लै रहेको छ। र शनिबारको दिन पनि भयो र यता बजारमा आउने मानिसहरू यसै पनि धेरै हुने भए। र त्यसमा पनि अब यहाँ पुरै गाडीहरू नै बन्द गरेर मानिसहरूलाई मात्रै हिँड्न दिएपछि पुरै स्ट्रिट नै मानिसहरूको हुने भयो। र मानिसहरू बिस्तारै बिस्तारै आफ्नै तालले सपिङ गर्दै चाहिँ आफ्नै मजा लुट्न पाए। र सोही भएर पनि अहिले हामी हेर्न सक्छौँ बाटो बाटोमा चाहिँ यसरी व्यापार गर्न पाइएको छ। र आज यो शनिबारको दिन हो, आज छुट हो, पछि अरू दिनमा चाहिँ गर्न पाइँदैन। र यसरी बिचबिचमा यसरी स्टल राखेर चाहिँ यहाँ चाहिँ व्यापार गरिएको छ। र मलाई लाग्छ यता चाहिँ खानाको स्टलभन्दा पनि अब यता कपडाहरूको आदि इत्यादिको स्टलहरू नै धेरै हो जस्तो लाग्दछ यता भोटाहिटी साइडमा चाहिँ। र यता कोल्ड ड्रिङ्क्सका स्टलहरू पनि छन्। र यता अर्को यता खाजाको स्टल पनि हामी यहाँ देख्न सक्छौँ। र अचारको स्टलहरू यता देख्न सक्छौँ। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। अब भोटाहिटीतर्फ लगभग लगभग पुगिसकेका छौँ हामी। र यसरी हामी भोटाहिटीबाट अब रत्न पार्क अगाडिको दृश्य हेर्दैछौँ। र स्टलहरू अब यहाँ सिद्धिसकेका छन्। अब बाँकी दुईवटा स्टलहरू यहाँ देख्न सक्छौँ हामी। यो खानाकै स्टलहरू छन् र दुईवटा स्टलहरू सिद्धिएपछि अब उता हामी देख्न सक्छौँ यता भोटाहिटीतर्फ असनतर्फ छिर्नको लागि बनाइएको यहाँ मुख्य गेट। र गेट हामी देख्न सक्छौँ दुईतर्फ चाँदीका भाँडाहरू माथि राखिएका छन्। त्यसरी अङ्कित यहाँ चाहिँ बनाइएको छ यो स्वागतद्वार भनौँ। र हामी हेर्न सक्छौँ यहाँ ढुङ्गा छापिएको छ। पुरानो मौलिकता, मौलिकपन, काठमाडौँको मौलिकपनलाई चाहिँ यहाँ झझल्काइएको छ। र त्यसमाथि पनि अब यो चाडपर्व जस्तै हरेक बिदाको दिन यसरी सडकमा चाहिँ मजाले हिँड्दै, सपिङ गर्दै, खाँदै, रमाउँदै हिँड्नको मजा छुट्टै हुन्छ। यस्तो लाग्दछ यहाँ चाडपर्व आएको छ। काठमाडौँमा चाहिँ सधैँ शनिबार शनिबार चाहिँ चाडपर्व लाग्ने गरेको छ। र यस्तै यस्तै ठाउँहरू चाहिँ अरू ठाउँमा पनि कल्पना गरेर अझै अरू ठाउँमा पनि बनाइदिए झनै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ। र भविष्यका दिनहरूमा पनि यो क्षेत्र चाहिँ अझै चिरपरिचित हुने थियो भन्न चाहन्छौँ। र हजुरको विचारमा चाहिँ यस्तो महानगरले गरेको यो पर्व जस्तै जुन तरिकाले चाहिँ भेहिकल फ्री स्याटरडे भन्दै चाहिँ यसरी चाहिँ गल्लीहरूलाई चाहिँ बन्द गरेर यस्तो कार्यक्रमहरू अगाडि बढाएको छ, त्यो कस्तो लागिरहेको छ? आफ्ना राय सुझाव सल्लाह छन् भने पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल भोटाहिटी काठमाडौँबाट।